ए भिजन त है। के त ल के गरी दिसिर यो लिखे ल ल यो लिखे ल ल यो खै के। हो ल नमस्ते है, ल ह्याप्पी न्यु इयर सबैजनालाई। ओ ह्याप्पी न्यु इयर भान्जा। ओ प्रिन्स भान्जा, hello Prince, happy new year.
अहिले हामी त्यो डाँडाको बाटो आएको कि विकास।
ए माथिको
त्यो तिमीले भनेको थियो नि एकचोटि, यो बाटो उमी छ, उमीले चाहिँ त्यो
ओइ हामी कहाँ आइपुग्यो भान्जा? ओहो ल मन्दिरमा है, दजाइफु मन्दिर आइपुग्यो ल हामी। ल
हुन त हुन्छ रे, हुन त।
ओ प्रिन्स भान्जा, ओ हिरो, ऊ त सोल्टिनीहरूसँग ठोकिल है भान्जा।
안겨.
ल है पछाडि भिड हेर्नुहोस्, मान्छेको भिड। ओके ल यो मन्दिरमा जाने बाटो एकदम भिड रहेको छ आज। एकदम राम्रो पोखरी पनि बनाएको छ तल। ल मन्दिरतर्फ लाग्दै कति राम्रो पुरानो पुरानो मन्दिरहरू रहेको छ यहाँ। चस्मा त कुन स्टाइल हो यार यो, कुन हिरोको स्टाइल लगाएको छ त यार। ओ वाह, ओ खै ओ मेन मन्दिर उता रहेछ। वाह अनि ल मन्दिर एकदम प्याक छ आज। ल हामी चाहिँ अहिले यो दजाइफु टेनमाङ्गो मन्दिरको हामी अगाडि छौँ भने मेन प्रवेशद्वारको बाहिर भने यहाँ लाइनमा चाहिँ पोहोर साल लगेको आफ्नो विस कार्डहरू चाहिँ यो साल फिर्ता गर्नुपर्ने रहेछ र फेरि अर्को योचोटि लगेर अर्को साल फेरि फिर्ता गर्नलाई हाम्रो दुईजना हिरो र हिरोनीहरू यहाँ छ है लाइनमा भने हामी यता अब हात धुन जानेछौँ। यहाँको ठाउँहरू यस्तै छ। हात धोयो, हात धोयो, जाम।
아니요, 그 슈터라. 아, 저 옆에
ए
아니, 다 슈터라. 저거라.
सही हो।おめでとうございます。ल यहाँ मन्दिर प्रवेशभन्दा अगाडि चाहिँ हात धुनुपर्ने भएर यहाँ चाहिँ यसरी चोखो गरिन्छ धारामा। ल सही हो।
ओ बबाल देखेछ त यो। ल, गुड मर्निङ एन्ड नमस्ते सम्पूर्णलाई। हामी चाहिँ अहिले जापानको यो दजाइफु टेनमाङ्गो टेम्पलबाट सबैलाई गुड मर्निङ, नमस्ते and happy new year 2026। आज नयाँ वर्षको दिन। यहाँ चाहिँ मन्दिर दर्शन गर्न आउनेहरूको एकदम भिड रहेको छ। यो चाहिँ जापानको एकदम प्रसिद्ध धेरै पुरानो मन्दिर रहेको छ यो। र हामी अहिले यहाँ दर्शनको लागि आएको छौँ। अहिले चाहिँ बिहानको 9:45 भइसकेछ भने हामी चाहिँ अब मन्दिर प्रवेश गर्ने उसमा छौँ। यहाँ चाहिँ एकदम भिड रहेको छ। यहाँ चाहिँ हरेक वर्ष चाहिँ नयाँ वर्षमा मान्छेहरू विस माग्न आउने गर्छ र यहाँको विसहरू पनि पुरा हुने एकदम प्रसिद्ध ठाउँ यसरी मानिन्छ। ल, हाई। हो, पैसा त्यहाँ चढाउने न तैबा। ल, हामी चाहिँ अहिले यो मन्दिरको प्रवेशद्वारमा छौँ। एकदम ठुलो रहेछ है यो मन्दिरको। ल, भित्र चाहिँ मन्दिर, मन्दिर साँच्चै यही हो नि है। यो के भन्छ, यो जङ्गल बनाएको ठाउँ कि जङ्गल र रुखहरू रोपेर कति राम्रो बनाएको छ। ल,
पहिला यस्तो छाना थिएन नि।
हो, अर्कै पुरानो उस रहेछ।
पहिलाको पुरानो हुँदा तिमी आइके?
अह, आएन, म अस्ति आउँदाखेरि यस्तै थियो।
छाना यस्तै थियो, यो पछि बनाएको हो।
ए।
बहिनी आयो होला नि।
पुरानोमा
यी यताको छाना छ नि, त्यस्तै थियो कि पहिला। यो पछि गरेको हो।
मैले फोटोमा त देखेको थिएँ, देख्न त। ओ ल, ल, कति राम्रो। ल, यो यहाँको मन्दिर है। यो पहिला चाहिँ पुरानो अर्कै थियो अरे, अहिले चाहिँ यो जुन यो रुखहरू रोपेर माथि छानो माथि यस्तो गरेछ भने भित्र चाहिँ एकदम मन्दिरको प्रवेशद्वार रहेको छ। यहाँ मान्छेको भिड हेर्नुहोस् ल, कति धेरै छ। साइडतिर स्टलहरू, आफ्नो विस माग्ने ठाउँहरू बनाएको छ भने एकदम राम्रो रहेको छ। Hi baby. ल, हाम्रो चाहिँ सेकेन्ड टाइम है, होइन, यहाँ दजाइफुको दर्शन गर्ने आज सेकेन्ड टाइम। पहिला पनि एकचोटि आएको थियो, यहाँको पनि भ्लग रहेको छ पहिला पनि। र ल, यो चाहिँ मन्दिर, हामी चाहिँ अगाडि जानेछौँ। यहाँ सब लाइनमा छ, यो लाइन हो। र यो साइड साइडहरूमा चाहिँ यहाँको के भन्छ, यो गिफ्टहरू लिने ठाउँहरू उसहरू रहेको छ है। कति राम्रो ल। बिजन कति ठुलो ठुलो सागना हेर्नु, जाम नजिक गएर हेर्ने हो। ऊ कति राम्रो है।
前の方が進まれましたら順に行かれますようお願いします。左右両
ल, कति राम्रो मन्दिर कलेछ।
そちらの方もご利用できます。
ल, यो मन्दिरमा चाहिँ यो सब झुन्डाएको चाहिँ आफ्नो विसहरू मागेर यसमा झुन्डाउने गर्दो रहेछ लेखेर। अनि हामी चाहिँ अब पहिला सो तिमी सन्च छ?
यो हाल न।
ल, मामा र तिम्रो सँगै।
हाल।
ल आयो, ल 1 2 ल 3 या 10 ल। ल।
प्रिजन, यो कसलाई समातेको?
झन्डै झन्डै अर्को मम्मी
हामी चाहिँ अहिले दजाइफु मन्दिरको मेन मन्दिरमा नै आइपुगेको छौँ। यहाँ चाहिँ सबैजना दर्शन गर्नको लागि लाइनमा रहेको छ। यति धेरै मान्छेको भिड छ है। सही तर प्लिज प्लिज। ल, कति राम्रो छ ठाउँ चाहिँ है। र हामी पनि लाइनमा बसिरहेछौँ।
खै भान्जा कता गयो?
ए हाई गर्दैन, कति
हाई हाई गर्दै यता यता हेर न, को देख्यो तिमीले उता?
हेलो गर्
देखेछ तिम्रो फेस कस्तो हो?
खाना के
ल यहाँ चाहिँ दर्शन गर्ने उस चलिरहेछ है सबैजना।
पैसा
तर पहिला पैसा पे बा।
राम्रो छ, दुईचोटि राम्रो अनि दुईचोटि
अँ आउनु चुर थोआमै।
है है जिन्जामा गएको है मनी
हो भन्छ। भित्र चाहिँ सबै पुजारीले चाहिँ भित्र चाहिँ सबै ग्राह काट्ने कामहरू के के गर्ने रे अब भित्र गर्दैछ। यहाँ चाहिँ दर्शन गर्नेहरू दर्शन गरिरहेछ। ल सुरेन, ल भान्जा भान्जा पैसा तै लै मेबा के?
सानो तिम्रो पैसा खोइ?
पहिला पैसा पिँरे तै लौ बा। ल क्या पहिला यहाँ।
नमस्ते
ल हाम्रो पनि अब तै लमी। ल सुरेन भान्जाको पाला आयो। कति खालि लौस र सानो
ए मामाको
भान्जा प्रिन्स। ल अरियल तपाईँ बोल्नुभयो माइक चालुमा छ।
इन्फर्मेसन। ल क्यामराम्यान check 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 check. ल हाम्रो यहाँ मन्दिर दर्शन भइरहेको छ। यहाँ चाहिँ यो हामी बसेको ठाउँको एकदमै मान्यको मन्दिर दजाइफु तेनमाङ्गु। यहाँ मान्छेहरू वर्षको पहिलो दिन चाहिँ एकदमै प्याक र एकदमै
खै भान्जा ल बाबासँग बस।
सबैजना यसरी दर्शन गर्छ यहाँ। हाम्रो विकास र बहिनी पनि दर्शन गर्दैछ। हेलो पिजान, कस्तो भयो दर्शन? कस्तो भयो बहिनी दर्शन? कस्तो भयो? कस्तो भयो? विकास, निकै लामो दर्शन भयो त, निकै बिस।
मेरो अलिकति यो साल के भन्छ घोडा वर्ग अलिकति नराम्रो छ रे, त्यही भएर ग्रह सबै शान्त गरिदिनु, नराम्रो ग्रह 2025 को सब नराम्रो फालेर नयाँ नयाँ यो के भन्छ नयाँ सालसँगै सबै राम्रो गरिदिनु भनेर हल्का प्रार्थना गरेको मात्र।
ल ल, एकदम फलिफाप होस् यो वर्ष सबैलाई,
औ ल धन्यवाद। ल
मनले नसोचेको पनि होस्।
जन्तर आछ के छाउ तरे जन्तर म्यम अनि ह्याप्पी लाइफ तरे जन्तर म्यम
ए जन्तर।
अनि
सेफ ड्राइभर जन्तर तम।
ए सेफ ड्राइभ सही हो। ल ल हामी चाहिँ अहिले दजाइफुको यो मेन मन्दिरभित्र छौँ। यता मन्दिरको प्रवेशद्वार रहेको छ भने हामी पछाडि चाहिँ यो मेन मन्दिर रहेको छ। र हामी भर्खरै मात्र मन्दिरको दर्शन भएर हामी चाहिँ यहाँ अहिले यो के भन्छ यो ओमामोरी भन्दो रहेछ। यो भनेको चाहिँ हाम्रो नेपालीमा जन्तर किन्ने ठाउँ रहेछ यहाँ। र हामीले अहिलेसम्म यो सबै कुरा राम्रो गरिदियो भनेर यो पहिलाको जन्तरहरू चाहिँ रिटर्न गरेर फेरि यहाँबाट चाहिँ अर्को जन्तर लगेर यो साल पनि रक्षा गरिदिनुहोस् भनेर जन्तर किन्ने रहेछ यहाँ। सबैजना यहाँ यसरी किन्ने लाइनमा छ। नेपालमा भए एकदम कचाकच जता गए पनि लाइन मिचेर गर्दै यहाँ चाहिँ एकदम डिसिप्लिन छ। सबैजना लाइनमा बसेर आफ्नो सामानहरू आफ्नो प्रार्थनाको लागि सबै हिँडिरहेको छ। कति बिजी छ आज। ल यो नयाँ वर्षको दिनमा चाहिँ रातिको हिजो रातिको 12 बजेबाट है यहाँ लाग्ने भनेको होइन, रातिको
राति प्याक होला नि अहिले यस्तो हो।
हो, मेन चाहिँ राति 12 बजे एकदम मानेर होइन। अहिले चाहिँ नयाँ वर्षको विस माग्नलाई सबैजना रातिभरि प्याक भएर अहिलेसम्म यस्तै छ भिडभाड। मान्छे कति कति यहाँ अब देख्यो?
मोजा
ए स्पाइडरम्यानको। ल यो मन्दिरको अगाडि यो ओमामोरी यो जन्तर किन्ने ठाउँ र विसहरू किनेर यसरी यहाँ राख्ने रहेछ। सबैजना यो लाइनमा बसेर यो गरिरहेछ र यो विसहरू यसरी लेखेर मन्दिरको अगाडि झुन्डाएर राख्यो भने आफ्नो विसहरू पुरा हुने के मान्दो रहेछ यिनीहरूले चाहिँ। यहाँको मान्छेहरूको मन्दिरको चाहिँ उस चाहिँ हो यसरी लेखेर राख्छ। यो मन्दिर चाहिँ धेरै पुरानो है। र यो यहाँ मन्दिरको गेट रहेको छ, मेन प्रवेशद्वार भने। यो मन्दिर चाहिँ यो अहिलेको नयाँ बनाएको रहेछ। यो चाहिँ माथि सबै यस्तो रुखहरू रोपेछ र भित्र चाहिँ एकदम राम्रो मन्दिर छ। यो अहिले छेके रहेछ, यो भित्र यो पर्दा जस्तोले भित्र पुरा पूजा चलिरहेछ। नराम्रो ग्रहहरू काट्ने काम चल्दो रहेछ यहाँ चाहिँ। र यता चाहिँ सबै जन्तरहरू किन्ने ठाउँ है। अनि यस्तै यस्तै चल्दो रहेछ यो। र हामी पनि यहाँ जन्तर किन्नलाई चाहिँ लाइनमा बसिरहेछौँ सबैजना। हाई भान्सा, तिम्रो यो पन्जा यो खस्छ नि पछाडिको चेन नगल। ल ओ यहाँ लाइनमा बसिरहेछ। के छ तोमुरो हो? ल राजु दाईहरू आइपुग्यो रहेछ। उहाँ हेर्नु जाउँ न। ल राजु दाईहरू आइपुगेछ है। ल ओ यहाँ कति राम्रो मन्दिर रहेछ त। ल नमस्ते नमस्ते भान्जी, ल ह्याप्पी न्यु इयर है। ल ह्याप्पी न्यु इयर। हेलो नमस्ते दाजु, ह्याप्पी न्यु इयर है।
Happy new year.
Happy new year भान्जा।
Happy new year तु गेङ्की देने।
ओ ल 2026 को आज पहिलो दिन कस्तो हुँदैछ दाई?
बस अब भगवानलाई पूजा गरेर सुरुवात गरिँदैछ।
हजुर ओके, ल सबैको जय होस्।
सबैको जय होस् है, होइन?
हो एकदम सही हो दाई। हो ल हाई हिरो, गाडीमा सुते कि के हो?
सुत्न सुत्न खोजेको थियो, जबरजस्ती उठाएर ल्याएको।
हो निन्द्रा ला बिचरा।
नमस्ते।
नमस्ते। ओहायो।
दादा जाने ऊ
मान्दैन मान्दैन, अर्को बाबासँग मात्र।
पिजन दादा छ, पिजन दादा पिजन उरी हो नख इको इको
त्यो हो।
ल अब चाहिँ यहाँ हाम्रो पनि जन्तर किन्ने पालो आउन लागिसकेको छ है। ल कति प्याक छ, ल कति राम्रोसँग
धुलो उडिहा त्यसरी है, कति धुलो उडेको।
कति छनाले सजाइट्यो। म देख्या ड्रेस के रे किमो, यो पनि किमोनो हो चाहिँ।
हामीसँग पण्डित पण्डित युगा जस्तो ल, तर पण्डितमा
ए पण्डितमा ड्रेस। ए सेतो खाले।
डिजाइन चाहिँ खै हो क्यु झन्
गुम्बाको लामानीहरू होला नि।
आता
हाम्रो गुम्बातिरको लामाहरू है, उसहरू जस्तै पुजारीहरूको पनि उस हुन्छ, यिनीहरू सेतो लाउँदो रहेछ है, केटीहरू सेतोमा।
कति पर्दैन थकाराको चाहिँ
ए खै चेक ल यो।
हामीलाई कति पर्यो?
कति पर्यो? कति करोड पर्यो? आज पार्टी तेरो दिने है। ल, हाम्रो पनि पालो। ल। मान्छे। ल, गल खाल गल। पानाकुरी फिर्ता लग्दो चोमा ने।
2026 साल पनि एकदम हेल्दी अनि एकदम रमाइलो तमिल।
はい、届かん。
न मिसाऊ है।
どれでもいいよ。はい。一個だけ、一枚。まだもうちょっとね。
オッケー。
तपाईँको दामी। दाइकिची।
お、大吉や。それ大吉や。え、होइन, 末吉。
यो त 20को हो।
いや、わからん。
खै दाइकी हो? खै? यो मन्नाकाको।
यो 末吉यो一緒。
यो तिनटै एउटै हो।
दाइ इस्यो है, मेरो हेर्छु है, प्रिजनको।
全部一緒。
तपाईँको चाहिँ एकदम राम्रो हो, इचिबान राम्रो।
मेरो छ अन्त बा।
ल, सबैले आफै कि भाग्यको यो वर्षको भाग्य कस्तो छ भनेर थुतियो। सबैको एकदमै राम्रो रहेछ। ल, यहाँको चलन चाहिँ यसरी यहाँबाट थुतेर अनि आफ्नो यो वर्ष कस्तो छ सबै यहाँ लेखेको हुन्छ यसरी। ओइ, निकै गम्भीर भएर पढ्दैछ त बहिनी।
पढ्नु पऱ्यो नि दाइ।
आफ्नो त
ल है, यहाँ चाहिँ फेरि कोही कोही ट्रान्सलेट गरेर एकदमै पढ्दैछ आफ्नो।
नभइकन नेपालीमै गर्नु पर्यो, भएन।
बहिनी चाहिँ एकदम गम्भीर भएर पढिरह यहाँ।
यो ओमिकुजी रहेछ, यो हाम्रो वर्षभरिको राशिफल।
वर्ष कस्तो हुन्छ भन्ने राशिफल जस्तै भनौँ न।
राशिफल जस्तै हो। ल।
त्यसपछि यसलाई यसरी पट्टाएर राम्रोसँग चाहिँ यहाँ यसरी बाँधिन्छ।
सबैजना। पट्टाएर अनि यहाँ फेरि राम्रो गरिदिनु भनेर लेख्ने हो। ए, विस गरेर मन्दिर अगाडि राखिदिने होइन, अझै राम्रो गरिदिनुहोस् भनेर विस लेखेर यहाँ राख्ने रहेछ। ल, यसरी झुन्डाउँदो रहेछ। ल ल, राख्नुहोस् ल। कहाँ बेसी अब ताव तरिका हट्यो। ल ल अङ्कल।
जसरी माथि उहाँ नयाँ वर्ष
वा।
यो नेपाल त रहेछ ल।
मामा बाजे लाएर बा।
एकदम राम्रोसँग राखेको।
ना।
क्रस गर्नु पाएको नभए तल पाचेको नि घ्यो आदि।
ए वा।
ल चल, ल ल, प्रिन्स मान्छेले पनि राख्ने काम गर्दैछु। ल, सबैजना यहाँ आफ्नो वर्षभरिको विस, आफ्नो यो के भन्छ राशि चाहिँ पढेर यहाँ राख्ने काम गरिरहेछ बहिनीले। ल, छ्यामा छ्याउ तल्ल मेन भित्र 2026 अझै चन्द्र छ्याउ छ्याउ फेरि छ्याउ खनि बढिया छ तर क्या बा।
ल मान्छेको भिड यहाँ सकिएर सकिन मानेको छैन। ल ल, हामी चाहिँ अब बिस्तारै मन्दिर बाहिर निस्किनेछौँ। राजु दाइहरू कता यता दर्शन गर्न गयो कि पहिला है? ल ल, हाम्रो चाहिँ यहाँ अहिले फोटो मन्दिरमा चाहिँ फोटो सेसन गरिरहेको छ है। ल, धेरै राम्रो सबैजना। ल, ङाइसे भिडियो खिचिरहेको सानो सानो त्यतै लैजाए। ल, फ्रिजन खै ल माथि।
गर्नुहोस् त खै, मम्मीले नि खिचिदिन्छ ल।
ल रेडी बान्छ, 1 2 3, 1 2 3।
स्माइल।
हानिदिइहालेको तँ।
First photo.
हो नि, वर्षको फर्स्ट फोटो।
एक घन्टा हो नि।
पुग्दैन। दुईटा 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 एउटा एउटा खान्छ, दुईटा पाँचवटा किन्छ है त, सेट हुन्छ भने।
ल, हामी चाहिँ अहिले मन्दिरबाट निस्किएर यता साइडबाट मन्दिरभित्र घुम्नेछौँ। त्यो भित्र नै कति राम्रो यो उसहरू बनाएको रहेछ, स्टलहरू छ यहाँ। अनि के आज चाहिँ यो मोची भन्ने चाहिँ चामलको भातलाई चाहिँ एकदम कुटेर मजाले हाम्रो ढिकी जस्तो उसमा चाहिँ कुटेर बनाउँदैछ। ढिकी भन्नाले काठको उसले चाहिँ एकदम कुटी कुटी बनाउने मोची खाना चाहिँ यसरी बनाउँछ। ल, त्यो खाने यहाँ ठाउँहरू हामी पनि त्यसकै खोजीमा छौँ। कति राम्रो मन्दिर यो, कति साल पुरानो है यो, धेरै साल। र
अहिले त आमै नखाउँछ र।
सुरेन, पहिला कामको याद आयो कि यस्तो देख्दाखेरि? बेस। त्यही सानो सानो त्यही सजिलै थिएँ यहाँ तै त अङ्कल गऱ्यो छ हो। तन क्या अब स्टल छ मुला टन्न। ए गेट है त म डाइरेक्ट छु, उताबाट इन गर्यो यताबाट आउट रहेछ है, डाइरेक्ट गेटमा निस्किगयो त है।
होइन, यताको मोची मिठो हुन्छ क्या।
नै सुरुको गेटमा निस्किने बाटो रहेछ यताबाट है। यो हाइवे त, यो त खतरा हाइवे हो त, यहाँ त मान्छेको भिड। ल, यो चाहिँ अघि नै हामी छिरेको ठाउँ र यता मेन है, यो तल्लो चाहिँ एक रहेको छ, त्यहाँबाट आउने मेन बाटो यो रहेको छ है। ल, यहाँ चाहिँ अब हामी मोची हन्टिङ जाँदैछौँ, सबैजना मोची किन्नलाई चाहिँ हामी रेडी छौँ है। ल, यस्तो बवाल रहेको छ। ल, जापानको यो चाहिँ आज नयाँ वर्ष चाहिँ हाम्रो नेपालको दसैँ तिहार जस्तै एकदम मान्ने ठाउँ र यो ठाउँ यति प्याक हुन्छ आज नयाँ वर्षको दिनमा है। ओ हेलो हेलो। न्यो छ बिहे तै चले तै लरे फ्यो तै लक लरे आइया यहाँ। लाइन बुबु चरे। क्रि हुरी चुरे बुवा क्रि के के नरे मुल्स्या। क्या नामर कनि हिँड्नु भयो यहाँ। ल, अहिले यहाँ चाहिँ यो मन्दिरभित्र चाहिँ यो एउटा गाईको एउटा मूर्ति रहेको छ, जुन चाहिँ यहाँ चाहिँ यो मन्दिरमा जुन हामीले चाहिँ गाईको यो टाउकोमा, ज्यानको शरीरमा, जुनै पनि शरीरमा छोयो भने छोएर हामीले आफ्नो पनि टाउकोमा जहाँ जहाँ गाईको यो शरीरमा छुन्छ, हामीले आफ्नो शरीरमा पनि छोएर एउटा विस माग्यो भने सन्चो गरिदिनु भने नै सन्चो हुने ठाउँ रहेछ। अनि जस्तै गाईको उसहरूमा, पेटहरूमा, टाउकोहरूमा छोएर चाहिँ आफ्नो सन्चो हुने विस माग्दो रहेछ है। ल, अहिले यो चाहिँ मेन मन्दिरको नक्सा रहेछ है, कति राम्रो छ। ल, यो चाहिँ जुन मन्दिरको सबभन्दा मेन मन्दिर यो।
र यहाँको मेन मन्दिरको यो उसहरू आज चाहिँ सब प्याक छ। अघि हामीले सामान लिएको यहाँ हो र दर्शन गर्ने ठाउँहरू यस्तै रहेको छ है। मन्दिरको यो भित्रको उस आज कति मेन उस छ यहाँको ठाउँ, के राम्रो शान्त ठाउँ। यताबाट चाहिँ मान्छेहरू मन्दिरमा स्ट्रेट पुगिन्छ भने उताबाट दर्शन गरेर यताबाट आउट हुने बाटो रहेछ। ल यता चाहिँ माथि अर्को पार्क रहेको छ, जुन यहाँ चाहिँ माथि इलिभेटरमा चढेर माथि डाँडामा चाहिँ एकदम ठुलो सिसाको घरहरू रहेको छ भने यता चाहिँ हाम्रो मन्दिरको भाग रहेको छ जुन चाहिँ, अनि यताबाट इन भएर दर्शन गरेर यताबाट आएर बाहिर चाहिँ आउट हुने बाटो रहेछ है। ल ल अनि यहाँतिर चाहिँ आफ्नो विसहरू यसरी मन्दिरभित्र किनेर यहाँ यसरी राख्ने गर्ने रहेछ। ल ठिटाहरूको यहाँ विस खिच्ने काम भइरहेछ। ल क्युसु नेसनल म्युजियम रहेछ यता। ल यो चाहिँ अर्को मन्दिर रहेको छ, सानो सानो मन्दिरहरू कति राम्रोसँग यो काठले कस्तो राम्रोसँग बनाउँछ है। यहाँ चाहिँ पैसा राख्ने रहेछ। ल यहाँ चाहिँ यो मृगको बच्चा र माउ रहेछ है, यो शिखा भन्छ जापानिज भाषामा चाहिँ मृगलाई। ल यसरी यो मन्दिरको प्रवेशद्वार रहेको छ। र यहाँ चाहिँ अघि नै उता बाहिरको जस्तै सेम गाईकोमा यसरी पूजा गर्ने रहेछ यहाँ। गाईकोमा चाहिँ सबैजनाले यसरी छोएर पूजा गर्छ, यहाँ म पनि गर्ने छौँ है। ल गाईकोमा है एकदम राम्रो। ल राम्रो गरिदिनुहोस् भनेर विस गर्ने है। ल भने यता पनि मन्दिरको अर्को भागको साइड रहेछ यता चाहिँ। ल घुम्नलाई चाहिँ धेरै ठाउँहरू रहेको छ। हामी पहिला आउँदाखेरि पनि मजाले घुमेर गएको थियो। दजाइफु तेन्माङ्गु म्युजियम रहेछ है यो। ल यो माथि चाहिँ म्युजियम, क्युसु म्युजियम भन्ने जाने ठाउँ हो। माथि चाहिँ एकदम सिसो घर ठुलो रहेको छ, एलिभेटर चढेर माथि जानुपर्छ है। र यता चाहिँ पार्क रहेको छ, कति राम्रो यो पोखरी रहेछ। ल कमलको फुल फुल्थ्यो यहाँ पहिलातिर त, अहिले त केही नरहेछ खासै। एकदम दामी छ यो पनि। ल यो रुखहरू अहिले पातहरू झरेर क्लिन गरेर राखेको छ है। ल कति राम्रोसँग बनाएको छ। ल हेर्नुहोस् यो ठाउँमा चाहिँ हामी पहिला पनि आएर एकदम भिडियो दामी खिचेर गएको थियो, भ्लग रहेको छ है। ल यस्तो रहेको छ यो, त्यही भएर हेरेर आउनुपर्छ क्या। र यो ठाउँमा फुलहरू फुल्दाखेरि चाहिँ बब्बाल देखिन्थ्यो। र ऊ माथिको अघि यो इलिभेटर चढेर माथि जाने ठाउँ है, यो भित्र सब लिफ्ट छ, माथि मन्दिर रहेको छ। र यहाँ चाहिँ सब होटेलहरू। ल यहाँ चाहिँ कति राम्रो पोखरी बनाएको रहेछ। यो पोखरी रे यो धारा जुन पहिला थिएन यो है। यो भित्र चाहिँ एलिभेटर रहेको छ माथि म्युजियम जाने बाटो भने। यो हामी अहिले चाहिँ दजाइफु मन्दिरको एकदम the centre of centre रे, यो सेन्टर भाग पर्छ यो चाहिँ। मन्दिरको भित्र प्रवेश गरेपछि माथि चाहिँ फुल गार्डनहरू, यो म्युजियम चाहिँ एकदम बवाल छ। हामी पहिला पनि गइसकेको थिएँ। अब यताबाट चाहिँ उता बाहिरको साइड निस्किनेछौँ है हामी। ल, यस्तो राम्रो ठाउँ रहेको छ। रुखहरू चाहिँ एकदम पुरानो रुख रहेछ। कति उसो। ल, यो चाहिँ यहाँको होटेल एरिया रहेछ है। त्यति हो, दामी दामी रहेछ त सामानहरू। होटेल एरिया रहेछ यहाँ चाहिँ है। ओमियागे किन्ने ठाउँहरू। ल, दामी। ल, अब चाहिँ हामी फर्किएको छ। टोलीहरूले यो चाहिँ भात पनि लिइसकेको छ। बाई बाई। ल ल, हामी चाहिँ अब मन्दिरबाट फर्किसकेको छौँ भने अब आउटलेटतर्फ जाँदैछौँ। ल, कति कति घन्टा भयो हामी यहाँ? मिनट भयो?
खोइ कति कति।
हट। जापानमा चाहिँ सबैभन्दा महँगो भनेको गाडीभन्दा महँगो पार्किङ है फेरि।
जाम खुल्यो होला।
ए, खुल्यो खुल्यो खुल्यो। ल टोलीहरू, अब मन्दिरबाट फर्किएर अर्कै ठाउँतिर जाँदैछौँ हामी अबको।
त्यतै होला।
ल, हामी चाहिँ अब अर्को डेस्टिनेसनतर्फ लाग्दैछौँ। 30 मिनट लाग्दो रहेछ यहाँबाट। यही हो हाम्रो अहिलेको म्याप। ए अँ अँ हो सर, हाम्रो
पछाडि योले बाटो तपाईँले दिनु त निस्किन निस्किन फेरि।
निस्कि यहाँ चाहिँ के हो? अरे, यो लाइनमा त छैन र गाडी। हाकादार खलो हजुर यार ट्रेन फ्री या लङ्गे।
ए तेन्जिन अहिले।
तोरो चेमी नै।
ए चा।
मोची मोची।
आङ्को मोची होला नि, आङ्को मोची।
आङ्को मोची।
हो, ए के अरे त यहाँ?
ए हिँड तिमी।
आज त यहाँ त प्याक होला नि, फुल प्याक। हेर्नुहोस् ल, यहीँबाट माथिसम्म लाइन छ होला यार मन्दिरसम्म। ल, A4मा गाडी राखेर हामी अर्को डेस्टिनेसनतर्फ आइपुगेको छौँ। यहाँ पनि ओ प्याक नै हो फेरि, के गर्नु। वाउ, यो चाहिँ आउटलेटको एकदम ब्रान्डेड ब्रान्डेड सामान पाउने ठाउँ घुम्न आउँदैछौँ। यस्तो मजाको ठाउँ छ, ल हेर्नुहोस्। फेरि यता घुम्न जान्छौँ अब हामी है, जाऊँ ल। हौ अह गयो तर भाइ फोटो खिचेर।
ल, यसमा जानुपर्छ अब। म त मम्मीहरूसँग गएँ जस्तो लागिरहेको। यता त म त्यो रेस्टुरेन्टभित्र।
रमाइलो ठाउँ रहेछ त हौ। फर्स्ट टाइम यस के हो हाजिमते।
पुरा ब्रान्डेडहरू मात्रै हो कि विकास यहाँ?
अँ, के किनिदिनु त म र प्रिन्सलाई होइन भान्जा? है भान्जा, इन्जोय भइरहेछ। ल मै खाएँ, मै खाइसितेँ। ओए ओए, कसले सिकाएको थिएन।
ल हामी चाहिँ आउटलेटको यो फुड कोर्टमा आइपुगेछौँ है। ल हामी चाहिँ घुमेर यो ठाउँ अरे तमास यहाँ आइपुगेको छौँ खाजा खानलाई। लाइनको अवस्था यस्तो रहेको छ। आउटलेटको फुड कोर्टको अवस्था। एक घन्टा
1-1.5 घन्टापछिको हाम्रो खाना।
1-1.5 घन्टा कुरेर बल्ल बल्ल पाला आएको छ यहाँ दुईजनाको खाना। ल ओके, ल खाइदिउँ खाइदिउँ, ल खाइदिउँ। पिरो तपाईँ पनि त्यत्तिकै हालेको?
खोइ त्यतिकै होला।
ए ल। सर कुन चाहिँ गरी?
ए यो प्लेट भन्नु पर्यो नि, यो प्लेट र यो प्लेट। औ त्यो छेउको है, त्यो छेउको रामेनमा।
रामेनमा?
अँ यो दुइटा है।
कुन चाहिँ केमा
ए
ल मान्छेको यहाँ मेला लास्टै भएछ। ल माथि छ नर्थ फेसको, र नर्थ फेसमा चाहिँ भित्र जानु पर्यो भनेको यहाँ लाइन त भित्र छिर्नलाई यस्तरी बाहिरैसम्म लाइन हेर्नु के गर्ने यस्तो छ सियो। अनि यतासम्म रहेछ, यहाँ बोर्ड लिएर बसेछ। अब जान्छौँ हामी पुमामा, यताबाट त्यो अब चाहिँ पुमाकोमा छिरेर आउनेछौँ। हेलो म यहाँ।
हेलो।
ल पुमा यतैबाट छिरिदिउँ न त। भाइलाई पर्खे, भाइलाई, भाइलाई पर्खे। ओइ, उइ, ल दादा जाऊ दादा। ल
ल जाम, एडिडासमा एकछिन पसौँ न जाम।
ओ घुमी घुमी थाक्यो होइन भान्जा? तेरो के नि यहाँ? ओइ त्यसले त्यहाँ भान्जाले मान्छेसँग ठोकिन्छ। ल है गाइस, ल नयाँ वर्ष पनि घुमफिर गरेर धेरै मनायो। आज जापानको एकदम प्रसिद्ध मन्दिर दजाइफु मन्दिरतिर गएर दर्शन गरेर आइयो र आउटलेटतिर यसो हल्का घुमफिर गरेर पनि आइयो भने अब घरतिर प्रस्थान गर्दैछौँ हामी चाहिँ। बहिनीहरूसँग छुटेर ट्रेन कुर्दै अब चाहिँ घरतिर जाने तयारीमा है। ल ट्रेन आइसकेको छ, जाऊँ अलिक पछाडि जाऊँ। ओ यहाँ बसौँ।
ドアが閉まります。
ल है, सपिङ गरेँ, सपिङ टन्न। अब घर गएर अब न्यु इयर मनाइन्छ टक्क होइन, टिम्टी टिम्टी।
यो बिफ, पोर्क होइन, चिकन, यो पोर्क, टोफु होइन, यो हाम्रो एउटा बनाएर खाइन्छ अब झ्याप्प लाएर घर गएर होइन, मस्त आज दिनभरि थकान फेरि मेटाइन्छ नि त।
उडन।
ओके।
पूर्णिको जुन हामी चाहिँ घर आइपुगेको अवस्था छ है। ल ल, न्यु इयर प्रिपेरेसन हुँदैछ है घरमा। ल, दिनभरि घुमेर आयो, अब टक्क बसेर यता के भन्छ यो बिफ छ, अनि यता पोर्क, हल्का किम्चीसँग एक्लै यहाँ न्यु इयर मनाइन्छ। अनि यता छ एकजना मेरो बुढी, झ्याप्प लाएर होइन। ल, बवाल भइरहेछ है। ल, अब यो ल त चेस है सबैजनालाई, बुढीलाई पनि चेस है। ल, ह्याप्पी न्यु इयर। ल त उइ खम्पोइ। ल। ल, सही हो, ल। ल, मासु मजाले पोलिरहेछ है। यहाँ किम्ची, यो मासुहरू, बिफ है, टक्क यहाँ डुबाउने चटनीमा यस्तरी छ। यहाँ छ मालहरू है, अनि डुबाएर सही हो। ल।